Hello, it's me Amrit Bhatta, your English teacher. I would like to welcome on my channel Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई विशेष गरेर आज कक्षा 12को कम्पल्सरी इङ्ग्लिस अन्तर्गत निकै सुन्दर कविताको बारेमा अध्यापन गर्न गइराखेको छु। हाम्रो कविताको शीर्षक छ एभ्री मर्निङ I awake. यो कसले लेखेका भन्दा इङ्ग्लिस लिट्रेचरमा साध्यै नाम है दाम कमाउन सफल भएका लेखक डायलन टमसले लेखेका हुन्। अब एभ्री मर्निङ I awake, प्रत्येक बिहान म बिउजन्छु। यो कविता विशेष गरेर तपाईँको चाहिँ नि धर्मसँग, भगवानप्रति समर्पित यो कविता हो। कवि डाइलन टमसले एभ्री मर्निङ I awake यो कविता मार्फत उनले के भन्न खोजेका छन् भने यो सम्पूर्ण सारा विश्व ब्रह्माण्ड जति छ यो तपाईँको भगवानले सृष्टि गरेका हुन्। हामी स्वयं मानव जाति पनि भगवानका सृष्टि हो। त्यसो भएको कारणले हामी मानव जातिहरू तपाईँको चाहिँ नि भगवानप्रति समर्पित हुनुपर्छ। भगवानप्रति हामीले आस्था, भगवानप्रति हाम्रो आस्था हुन जरुरी छ। किनकि हामीले चाहिँ भगवानलाई चाहिँ तपाईँको चाहिँ नि है मतलब चाहिँ नि खुसी पार्न सक्यौँ, भगवानप्रति हामी चाहिँ नि आस्थावान भयो भने मात्र भगवानले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ र भगवानको आशीर्वादको कारणले गर्दाखेरि है हाम्रो जीवनमा सुखी आउँछ, सुख आउँछ। कवि डाइलन टमसले के भनेका छन् भने मान्छेको जीवनमा तपाईँको आपत्ति है, आपत्ति विपत्ति आउने, सुख दुःख है जे कुराहरू आउँछ यो सबै चाहिँ भगवानको हातमा छ है। हामीले आफू चाहेर चाहिँ दुखी हुने, आफूले चाहेर खुसी हुने होइन है त। हाम्रो जीवनमा तपाईँको चाहिँ खुसी हुने कि खुसी आउने कि दुःख आउने भन्ने कुरा तपाईँको भगवानको हातमा छ। त्यसो भएको कारणले हामीले भगवानलाई प्रार्थना गर्नुपर्छ, भगवानप्रति हामीले आस्था प्रकट गर्नुपर्छ र भगवानप्रति हामी समर्पित बन्न सक्यौँ भने भगवानले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ र हाम्रो जीवन चाहिँ के हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ भन्ने कुरालाई तपाईँको यो कविता मार्फत चाहिँ नि है व्यक्त गर्न खोजेका छन्। त्यसो भए विषयवस्तु के छ त? म विषयवस्तुतिर प्रवेश गरेँ। The poem Every Morning I Wake is composed by famous poet Dylan Thomas. है यो Every Morning I Awake भन्ने कविता निकै प्रसिद्ध कवि डाइलन टमसले रचना गरेका हुन्। Here in the poem, यो कवितामा the speaker or the poet is praying every morning being devoted to God. है यो कवितामा वक्ता भनेको स्वयं कवि हुन् है, कवि आफू स्वयं वक्ता हुन् र उनले तपाईँको चाहिँ नि प्रत्येक बिहान उठेर उनी चाहिँ भगवानको प्रार्थना गर्ने गर्छन् रे र उनी भगवानप्रति डिभोटेड छन् भनेको मतलब असाध्यै चाहिँ समर्पित छन् र बिहान बिहान उठेर सबैभन्दा पहिले उनले भगवानलाई चाहिँ प्रार्थना गर्ने गर्दछन्। He makes a little prayer to the Almighty God for all his people under the milk wood. हेर्नुहोस् है त, उनले प्रार्थना गर्ने गर्छन्। कवि डाइलन टमसले चाहिँ बिहानै उठेर भगवानप्रति प्रार्थना गरिराखेका छन्, तर त्यो प्रार्थना केवल व्यक्तिगत स्वार्थको लागि होइन है। उनीहरू बस्ने एउटा सहर छ है, सहर छ, सहरको नाम छ मिल्कवुड है। यो मिल्कवुड सहर है, अब हामी कल्पना गर्न सक्छौँ कि वुड है पक्कै पनि एकदमै ब्युटिफुल अट्र्याक्टिभ है त सिटी हुनुपर्छ, जो तपाईँको चाहिँ चारैतिरबाट चाहिँ नि के जङ्गलले घेरिएको भएको कारणले गर्दाखेरि पनि यसको नाम चाहिँ मिल्कवुड है रहेको हुनुपर्छ। र कवि डाइलन टमसले के भनेका छन् भने उनले चाहिँ प्रार्थना गर्छन्, तर प्रार्थना उनले केवल आफ्नो व्यक्तिको लागि, आफ्नो परिवारको लागि मात्र गर्दैनन् र उनले के भन्छन् भन्दा है अलमाइटी गडलाई, सर्वशक्तिमान भगवानलाई चाहिँ नि यो मिल्कवुडमा बस्ने, मिल्कवुड भन्ने सिटीमा बस्ने, सहरमा बस्ने जति पनि तपाईँको चाहिने जनताहरू छन् ती सम्पूर्ण जनताहरूको सुख क्षण है त सुखद जीवनको लागि चाहिँ नि कामना गर्दै उनले तपाईँको चाहिँ भगवानप्रति प्रार्थना गर्ने गर्छन्। He asks God to have his loving eyes on all poor creatures. है पुअर क्रिएचर्स भनेको दरिद्र है, दरिद्र जीवहरू है, दरिद्र प्राणीहरू भन्नाले।
हामी सबै मानव जातिहरू जति पनि मतलब मानव जाति लगायत सम्पूर्ण मतलब चाहिँ जीव जन्तुहरू छौँ, हामी जीव जन्तुहरू तपाईँको दरिद्र प्राणी हो है। हामी दरिद्र प्राणी हौँ। हामी दरिद्र प्राणीमाथि प्लिज हे भगवान है, तपाईँले तपाईँका मायालु आँखाले चाहिँ हामीलाई हेरिदिनुहोस् है। तपाईँले मायालु आँखाले हामीप्रति नजर लगाइदिनु भयो भने हाम्रो जीवन पनि के हुन्छ? सुखी हुन्छ, खुसी हुन्छ। फर हिम, उसको लागि, all the creatures are poor who are born to die one day है। अब उनले चाहिँ के भनेका छन् भन्दा किन चाहिँ यो मानव लगायत सम्पूर्ण मतलब चाहिँ चराचुरुङ्गी जनावरहरू तपाईँको किन चाहिँ पुवर क्रिएचर हुन् भन्दा हामी जति पनि मानव जातिहरू छौँ, जति पनि जीव जन्तु जनावर छौँ, हामी जन्मेका छौँ के गर्नको लागि? मर्नका लागि। भनेर हाम्रो जीवन चाहिँ भगवान्हरूको जस्तो अजर अमर जीवन छैन। हामी मानव जातिहरू हामी मतलब चाहिँ नै मर्नका लागि जन्मेका हौँ र हामी अनिवार्य रूपमा चाहिँ मर्नुपर्ने भएको कारणले गर्दा उनले चाहिँ के नाम दिएका छन् भने पुवर क्रिएचर्स है। हामी सबै सम्पूर्ण मानव जाति लगायत सम्पूर्ण जीवजन्तुहरू पुवर क्रिएचर हौँ, किनकि हामीहरू मर्नको लागि जन्मेका, we are born to die है। हामी मर्नका लागि जन्मेका, हाम्रो जीवन चाहिँ तपाईँको अस्थायी छ, हामी क्षणिक समयको लागि मात्र हो। त्यसैले यो पुवर क्रिएचरमाथि जति पनि हामीले चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गर्छौँ, प्लिज भगवान् तपाईँले मायालु आँखाले हामीलाई हेरिदिनुहोस् है। बाँचुन्जेलसम्म जीवनमा तपाईँ चाहिँ दुःख नल्याइदिनुहोस्, समस्यालाई हटाइदिनुहोस् भन्ने प्रार्थना तपाईँको चाहिँ नि कवि डाइलन थोमसले आफ्नो प्रार्थनामा विस गरेका छन्। कि उनले के भन्छन् भन्दा यी सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण दरिद्र प्राणीहरूलाई चाहिँ नि भगवानको कम्प्यासन, दया चाहिन्छ है, भगवानको सहानुभूति चाहिन्छ। भगवानको दया बिना, भगवानको करुणा बिना चाहिँ नि हो यिनीहरूको जीवनमा चाहिँ सुखी है, सुख आउन सक्दैन, यिनीहरू सुखी हुन सक्दैनन्। The speaker doesn't know about tomorrow's day, whether they will be alive or not है। यस वक्ताले के भन्छन् भन्दा वास्तवमा भोलिको दिन चाहिँ के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है। प्रार्थना गर्दै गर्दा के भन्छन् भन्दा हे भगवान्, कि हाम्रो भोलिको दिन चाहिँ के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है। हामी जीवित पनि हुन सक्छौँ है, हाम्रो मृत्यु पनि हुन सक्छ, हामी केही पनि भन्न सक्दैनौँ। यो कुरा त स्वयं भगवान्लाई मात्रै थाहा छ। He also prays to God for the finest judgment है। कि उनले के भन्छन् भन्दा त्यसैले उनले के प्रार्थना गर्छन् भन्दा भगवान् कि तपाईँले के गर्नु पर्यो भन्दा सबैभन्दा राम्रो तरिकाले मूल्याङ्कन गरिदिनु पर्यो है त। हामी दुखी प्राणीहरूको जीवनमा तपाईँले सुख ल्याइदिनको लागि, खुसीहरू ल्याइदिनको लागि तपाईँले चाहिँ एकदमै राम्रो चाहिँ मूल्याङ्कन गरिदिनु पर्यो। He believes that God will be the first to judge their traits, है, traits भनेको विशेषताहरू, with their best side, ignoring the worst side है। कि उसले के भन्छन् भन्दा भगवान् तपाईँ नै संसारको एक एउटा यस्तो महान है मतलब चाहिँ नि गड हो है, महान भगवान् हो जसले हामीमा भएको, हामी मानव जातिमा भएको तपाईँको वर्स्ट साइड, नराम्रा पक्षहरूलाई तपाईँको क्षमा माग्दै है, क्षमा दिँदै तपाईँले हाम्रो बेस्ट साइडलाई पनि बेस्ट साइडलाई, राम्रो पक्षलाई मात्र तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यदि संसारमा कोही चाहिँ हामी मानव जातिको नराम्रो पक्षलाई क्षमा दिने, राम्रो पक्षलाई मात्र मूल्याङ्कन गरिदिने कोही व्यक्ति छ भने त्यो तपाईँ नै हो, त्यो तपाईँ भगवान् नै हो है। तपाईँले कृपया है हामीले जानी ज्ञान अज्ञान है मा गरेका जति पनि भुलहरू छ, कमी कमजोर छन्, यसलाई तपाईँले कृपया बेवास्ता गरिदिनु होला, क्षमा दिनु होला र हाम्रो राम्रो राम्रो पक्षलाई मूल्याङ्कन गरिदिनु होला भन्दै कविले चाहिँ भगवान्माथि है भगवान्सँग चाहिँ के गरिराखेका छन्? प्रार्थना गरिराखेका छन्। इन the end, अन्त्यमा, the speaker pray the blessing of God है, ब्लेसिङ भनेको आशीर्वाद है, भगवान्को आशीर्वादको लागि for all for their secure the night. He state that the inhabitants भनेको निवासीहरू under the milk wood finish their prayers to the setting sun है, निभ्न बुड्न लागेको, अस्ताउन लागेको सूर्य सँगसँगै their prayers to the setting sun are just for now, that is temporary prayers है, अस्थायी प्रार्थना। All of them are quite optimistic है, अप्टिमिस्टिक भनेको आशावादी, to see the next glorious day, निकै गौरवान्वित अर्को दिन, with the help of the God's grace है। अब उसले अन्तिममा तपाईँको कविले चाहिँ के कुरा भन्छन् भने, कृपया भगवान् कि तपाईँले अब हामीलाई आशीर्वाद दिनुहोस् है। अब सूर्य अस्ताउन लागेको छ र हामीले पनि प्रार्थना है सकिसकेका छौँ, तर यो प्रार्थना सदाको लागि होइन, यो टेम्पोररी हो। फेरि भोलि हामी बिहान अनि साँझ है हामीले तपाईँको चाहिँ प्रार्थना गर्ने नै छौँ। तर तपाईँले हाम्रो जो अहिले आजको रात छ, त्यो आजको रातलाई सुरक्षित बनाइदिनु होला। कोही पनि मिल्कवुडमा बस्ने कुनै कुनै पनि नागरिकहरू है सुतेको सुतेको सुते नहुन्, उनीहरूले चाहिँ डेथको सामना चाहिँ गर्न नपरोस्, रातमा उनीहरूलाई कुनै पनि समस्या चाहिँ नि है आए नपरोस्, ताकि हामी यति धेरै आशावादी छौँ कि तपाईँले हाम्रो नाइटलाई, हाम्रो रातलाई सुरक्षित बनाइदिनु भयो भने हामी अर्को नेक्स्ट ग्लोरियस डे है, अर्को गौरवमा हामी सुनौलो बिहानी देख्न पाऊँ है, फेरि चाहिँ सूर्य चाहिँ नि उदाएको देख्न पाऊँ, यति राम्रो संसारलाई फेरि हामी देख्न पाऊँ। र यदि हामी चाहिँ यो संसारलाई, राम्रो संसारलाई देख्न है अवसर प्राप्त गर्छौँ भने यो तपाईँको आशीर्वादले गर्दा नै हो। त्यसैले प्लिज हामीलाई त्यो आजको रातलाई सुरक्षित बनाइदिनुहोस् र भोलिको चाहिँ गौरवान्वित सुनौलो बिहानीलाई हेर्ने आशीर्वाद हामीलाई दिनुहोस् भन्दै कविले तपाईँको चाहिँ नि साँझको प्रार्थना पनि सकाउने गर्छन् र हाम्रो कविता पनि सकिन्छ। अब यो कविताले भन्न खोजेको कुरा के हो त हेर्नुहोस् है त। इनफ्याक्ट वास्तवमा, इनफ्याक्ट वास्तवमा, इनफ्याक्ट वास्तवमा, the poem wants to show that है, यो कविताले देखाउन चाहेको छ कि the misery of, misery भनेको दुःख और ह्याप्पिनेस खुसी, that comes in the life of human being, जो मानव जातिको जीवनमा आउने गर्छ, is in the hands of God है। हामी मान्छेको जीवनमा तपाईँको चाहिँ दुःख आउने कि खुसी आउने हो भन्ने कुरा तपाईँको चाहिँ नि भगवान्को हातमा छ। Nothing can be achieved, केही पनि कुरा प्राप्त गर्न सकिँदैन विदाउट ब्लेसिङ अफ गड है। भगवान्को आशीर्वाद भएन भने हामीले केही पनि कुरा चाहिँ प्राप्त गर्न सक्दैनौँ, किनकि यो विश्व ब्रह्माण्ड पनि स्वयं भगवान्ले बनाएका हुन्, हामी स्वयं मानव जाति पनि भगवान्का चाहिँ नि मतलब चाहिँ सृष्टि हौँ। त्यसो भएको कारणले गर्दा यदि भगवान्ले हामी मानव जातिप्रति सकारात्मक रूपले हेर्नुभयो है भने मात्र हामी मानव जातिको जीवन खुसी हुन सक्छ। त्यसको लागि हामी त्यसैले हामीले सामान्यतया हामीले चाहिँ भगवान्प्रति हामी चाहिँ समर्पित हुनुपर्छ र हामी भगवान्प्रति हामी डिभोटेड हुनुपर्छ। भगवान्को प्रार्थना गऱ्यौँ र हामी भगवान्प्रति समर्पित भयौँ भने जब भगवान्ले हामीलाई लभिङ आइज हेर्नुहुन्छ, भगवान्ले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, तब मात्र हाम्रो जीवन है सुखी र खुसी हुन सक्छ। हामीले आफूले चाहेर हाम्रो जीवन खुसी हुने दुखी हुने होइन है। हाम्रो जीवनमा खुसी आउने कि दुःख आउने भन्ने कुरा तपाईँको चाहिँ नि भगवान्को हातमा छ। त्यसैले हामी यदि साँच्चै बाँचुन्जेलसम्म हाम्रो जीवनलाई चाहिँ नि है सुखी बनाउन चाहन्छौँ, खुसी बनाउन चाहन्छौँ भने भगवान्प्रति समर्पित हुनुपर्छ। भगवान्को आशीर्वाद पायौँ भने मात्र हाम्रो जीवन सफल हुन सक्छ, हाम्रो जीवन खुसी हुन सक्छ भन्ने कुरालाई है यो कविता मार्फत चाहिँ डाइलन थमसले देखाउन खोजेका छन्। Thank you so much you all ladies and gentlemen. I think that you got the point. Okay, please तपाईँहरूले मलाई लाग्छ यो कविता बुझ्नुभयो। तपाईँले यो कविता हेर्दै गर्दा कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा है सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला, किनकि मैले तपाईँहरूको लागि असाध्यै फ्रुटफुल भिडियोहरू ल्याइराखेको छु र तपाईँले घरमै बसी बसी तपाईँले चाहिँ नि है मतलब कम्पलसरी इङ्ग्लिस, मेजर इङ्ग्लिसका सम्पूर्ण विषय वस्तुहरू तपाईँले डिटेलमा प्राप्त गर्नुहुनेछ। Thank you so much for watching my video. See you next time. Bye everyone.